समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईँ यति बेला यो दृश्य देखिराख्नु भएको छ। अत्यन्तै लोकप्रिय रामकथा वाचिका, तपाईँ हामीले धेरै रुचाएको रामकथा वाचिका चन्द्रकला सखी आज पशुपति क्षेत्रमा सञ्चालन भएको सङ्कटमोचन विराट ज्ञान महायज्ञको दर्शन गर्नको लागि उहाँ पाल्नु भएको छ। उहाँलाई यति बेला सङ्कटमोचन विराट ज्ञान महायज्ञका आयोजक समितिले पग्गीमा बसालेर दिव्य ढङ्गबाट कार्यक्रम स्थलतर्फ लग्न लागिराखेको छ। यो दृश्य तपाईँले यहाँबाट देखिराख्नु भएको छ। आगामी भाद्र 21 गतेसम्म उहाँले नियमित रूपमा कथा प्रवचन गर्नुहुनेछ। त्यस कारणले गर्दा श्रद्धालु भक्तजनहरू रामकथाबाट आनन्द लिनुहुनको लागि पाल्नुहुन सबैलाई अनुरोध गर्न चाहन्छु। र यति बेला सबैले यो दृश्य देखिराख्नु भएको छ र सबैले यो दृश्यलाई सेयर गरेर धेरैभन्दा धेरै भक्तजनहरूको बिचमा पुर्याइदिनु हुनको लागि पनि म यहाँबाट हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने 21 गतेसम्म उहाँ नेपालमा रहनुहुनेछ। नेपालकी छोरी भएर पनि लन्डनमा गएर अत्यन्तै रामकथा प्रवचन गरी आफ्नो पहिचान स्थापित गराउन सक्नु भनेको तपाईँ हामी सबैको लागि अत्यन्तै गौरवको कुरा हो। र त्यही चेलीलाई अहिले पशुपति क्षेत्रमा लिएर रामकथा प्रवचन गराउन पाउँदा हामी सबै गर्ववान्वित छौँ। जय होस् सबैको। 21 गतेसम्म नियमित रूपमा उहाँले कथा प्रवचन गर्नुहुनेछ। सबैजनालाई उपस्थितिको लागि म अनुरोध गर्न चाहन्छु। जय होस्, जय सङ्कटमोचन विराट ज्ञान महायज्ञ।